ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नमो भगवते तुभ्यं व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। एक दिन दक्ष प्रजापतिले आफ्नी बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो। त्यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाउँ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाउँ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू रङ्गी बिरङ्गी वस्त्र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यले यज्ञमा सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर हो कि वा उनीहरूलाई कुनै फुर्सद छैन र हो कि विचार गरी हेरौँ भनी उहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना बसी जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दै सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि डमरू त्रिशूल थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागको गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिका निम्तामा जाने देवताहरू आकाश मार्गबाट विमानमा चढी खेल्दै आउन लागेका देखिन थाले। त्यो देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्। तपाईँ तिमीलाई के धन्दा पर्यो? अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा कोही हार मानी महादेव हाँसिरहनुभयो। सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्दछु भनी आज्ञा गर्नुभयो र सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरौँ, मैले हारेँ भने तपाईँको अङ्गको सट्टा म कुन कुरा टक्र्याउला? यस संसारमा हजुरको गाथको सट्टा मैले दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवामा मैले जितेँ। मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरो बाबा महतारीले हजुरको हातमा जौतीले कुसै राखी मलाई कन्यादान दिनुभयो, त्यसै दिनदेखि हजुरको अङ्ग र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेला नारद ऋषि आए पुगेर महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जुली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छाला पटुका बाँधी हात्तीको छाला ओढी आङभरि खरानी घसी ठाउँ ठाउँमा सर्पको गहना लगाई नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूतप्रेतलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन खुबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि श्री महादेवले यहाँ आउनको केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई के चाहिन्छ र मागौँ, सदा हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म आएको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न स्वर्ग मर्त्य पाताल तिनै भुवनका देवता वशिष्ठ प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग दानव अष्टवसु दश दिक्पालहरू ब्रह्मा विष्णु सहित सबैका त्रिपुरुषहरू यज्ञमा आएका रहेछन्। मैले त्यो यज्ञशाला प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन र अरू सबै देवता आफ्ना आफ्ना अंश पाई खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेको होला? म त आश्चर्यमा परेँ, के कसो होला, बिन्ती गरौँ भनी बुझी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यस्तो नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू फेरि मेरा बहिनीहरू र दस दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगए हुने पो के छ, गए पो के पाउनु छ भनी शिवले सम्झाउनु भयो। जिद्दी गर्ने आइमाईको जात त हो नि, तैपनि नमानिए स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भयो। नारदसँग गएर त्यो यज्ञ हेरी आउने थिएँ भनी बहुतै ढिपी गरी महादेवका पाउमा छाँद हाल्न लागिन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिडे ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, वहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौले, यसो उसले जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञ हेर्न यज्ञमा आउनुभयो र आफ्ना पिता दक्ष प्रजापति र माता बिरणलाई ढोग दिई बहुतै चित्त दुखाई आँखाबाट बलिन्द्र आँसुधारा खसाली मङ्गल वचन बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू र दश दिक्पाल त्रिपुरुष सहित सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञकर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट त देख्दिनँ। श्री महादेवलाई तुरुन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनैको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए किन यस्तो अव्यवस्था गरेको भन्ने होस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्र सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलेनाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सबै त्रिपुरुष सहित थरी थरीका रत्न मणिमाणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरा स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन परे उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरू अघि पछि लाग्ने, दिगम्बर नाङ्गो मतवाला भई लाज शर्म कति नमानी हिँड्नेछ। यहाँ किसिम किसिमका त्रिजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकीझकाउ भएको यस्तो पवित्र ठाउँमा कसरी त्यो अनुहारै नपरेको देख्दैमा पनि घिनलाग्दोलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यसका निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भनी त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनी नडाकेको त दुःख नमान, त्यो जस्तो भए पनि त राम्री होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको मैले। तैँले फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ताभोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो खालि अर्धाङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने महाविष्णु हुन्। यो महादेवको के भाव छ र? त्यो देवता हो र त्यसलाई नडाकेको मेरो यज्ञ पूर्ण नहुने। तेरा स्वामी महादेवलाई म केही गरे डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभए किन मेरो यज्ञ पूर्ण हुँदैन? त्यो 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पूर्ण हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्नो स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी राता राता आँखा पारी नाकको झैँ लामो श्वास छोड्दै सुस्केर हाली कडकडधारा केटी रिसले भनिँदै जुरुक्क उठिन् र भूमिमा लात्ताले हानी यज्ञमा हेरी चित्त खप्न नसकी मन धडपडाउँदै आफ्नो छातीमा आफैले मुड्की हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छोडिन् र हिमालय पर्वतको स्त्री मेनकाको गर्भमा बास लिइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठो अध्यायः। सतीदेवीले यज्ञमा फाल हाल्नु हो। यो स्वस्थानीमा चाहिँ फाल हाल्नुभएको कथा छ। देवी भागवतमा नि, भागवत र शिवपुराणमा चाहिँ यज्ञको उत्तर दिशामा गएर च्यादरले अनुहार ढाकेर फाल हाल्नु देहत्याग गर्नुभएको प्रसङ्ग छ। अब यहाँ मन्त्र पुष्पाञ्जली। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यति यदि सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी। मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चाउलागा युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरू सबैले मेरो स्वस्थानीका प्रत्येक दिनका अध्यायका कथा सुनेर लाइक गर्नुहोला, प्रतिक्रिया दिनुहोला, सुझाव सल्लाह दिनुहोला, कमेन्ट गर्न पनि कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेरो युट्युब च्यानलमा विभिन्न प्रकारका गीता, श्रीमद् भगवद् गीताको पाठ, सत्सङ्ग, उपनिषदका सत्सङ्ग र 18 पुराणका कथा र भक्ति सङ्गीत लिएर म सधैँ उपस्थित हुने नै छु। तबसम्मको लागि जय श्री राधे, हरे कृष्ण।